पल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर राणाज्यू कमिलाको गोलो भनेर।
गीतमा नाच्ने हो।
खोलामा गोटी
जुन खोलीमा पानी
जुन खोलामा पानी छैन खोलामा गोटी गोटी।
सबैलाई थाहा छैन, भाइलाई थाहा छैन। त्यो सर्प आएको दिन त अनि सर्प आएको नि त भाइले लक्षण भएछ।
यहाँ महिला दिदीबहिनीहरू चाहिँ यहाँ झाँक्री दहमा चाहिँ यहाँ श्रमदान गर्नु भइसकेर आजको काम सकिएको छ र खाजा पनि खाँदै हुनुहुन्छ।
आउनु न हौ, कति हत्या यस्तो हत्या गर्ने मान्छे भेटिन्छ। यहाँ आउनु न, गीत गाउनु अरे दुईटा गाइदिन्छु यी छोरीचेलीलाई।
अब यहाँ गीत गाउन आँट्नु भएको छ।
पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा।
गर्छौ कि जिन्दगानीमा।
तिम्रो घर आउनु त समाजको डर लाग्छ, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। कुकुरको थियो कि हामीले समाजले तिरस्कार गरेकाले समाजको भनेको। नखाई पालेको आमाले मर्न लाग्यो चैतैको घामले, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा।
बस्नु न, बस्नुहोस् न।
ज्यान भनेको चाहिँ आफ्नो साथी हो नि।
होइन, ए नाच्नु पनि गुटुङ टुङ लड्यो भने।
म पछाडिबाट बस्छु। कतिको हुन्छ है, काटेर गर्नु है। काँडे दाइ कति राम्रो ढाका टोपी, काँदैमा गलबन्दी, पालु काँडे दाइ कति राम्रो ढाका टोपी, काँदैमा गलबन्दी, पानी खान झरेको चाचरा मैले माया मारेको कहाँ छ र, मैले माया मारेको कहाँ छ र, मैले माया मारेको कहाँ छ र। सानोमा सानो पानीको घैला म पानी भरौँला, सानोमा सानो पानीको घैला म पानी भरौँला, नरही बस्नु मेरी आमा म आउँदै गरौँला। पालु काँडे दाइ कति राम्रो ढाका टोपी, काँदैमा गलबन्दी, मेरो माया लेख पानी खायो पेटरे खसीले, मेरो माया लेखिदेऊ मसीले। पालु काँडे दाइ कति राम्रो ढाका टोपी, काँदैमा गलबन्दी, सालको पाता टुपैमा लाइलागो यस्ता बहिनी के दिनमा आइलाग्यो। केटा भन्दै थियो बुढी चालिसे कुराले माया फाट्यो, गाउँघरको कुराले माया फाट्यो, गाउँघरको कुराले माया फाट्यो, गाउँघरको कुराले। सुर्ती नदेऊ म बिडी खानेलाई, माया नलाऊ म हिँडी जानेलाई। सुर्ती नदेऊ म बिडी खानेलाई, माया नलाऊ म हिँडी जानेलाई। टिपेर पानी खाऊ अभागीको, कहाँ छैन जाने ठाउँ, अभागीको कहाँ छैन जाने ठाउँ, अभागीको कहाँ छैन जाने ठाउँ।
खोलो कमिलाको गोलो, अल्लो खोलो पल्लो खोलो कमिलाको गोलो,
बाह्रमासे फुलको सारी म कमलको
चोलो।
त्यस्तो के पो थियो? दाइ कति राम्रो ढाका टोपी, काँदैमा गलबन्दी। अनि ओल्लो खोलो पल्लो खोलोबाट त।
पल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर राणाज्यू कमिलाको गोलो भनेर।
च्याट्टै पारी सिदेऊ दर्जी,
कान्छी ल्याउने चोलो भनेर हो राणाज्यू, कान्छी ल्याउने चोलो भनेर।
बासी मकै नाटा पहिलाई बाबा,
ए बाबा होइन रोटी,
पहिलै बासी मकै नाटा पहिलै रोटी।
जुन खोलामा माछा
पानी छैन,
उही खोलामा गोटी।
जुन खोलीमा पानी।
जुन खोलामा पानी छैन, उही खोलामा गोटी।
यहाँ चाहिँ आज महिला दिदीबहिनीहरूले आजको श्रमदान सक्नु भएर नाचगान पनि भयो। अब उहाँहरू आजको काम सकेर जाँदै हुनुहुन्छ।
हामी गयौँ ल, भोलि आउँछौँ।
हो, देखिन्छ देखिन्छ।
अनि सयपत्ती आउँदैछ होइन, कहाँ कहाँबाट आउँदैछ। दर्शकवृन्दहरू, यता त्यतातिसम्म हामी महिला दिदीबहिनीहरूले अहिले निर्माण गर्दै गर्नुभएको झाँक्रे दह उहाँहरू निर्माण अहिले काम गरिसकेर होइन तपाईँहरू खाजा खाएर बसिरहनु भएको छ एकछिन रेस्ट टाइम होइन।
नमस्कार दर्शकवृन्द, झाँक्री दहको यहाँ रिपोर्टिङमा आएका छौँ। यहाँ महिला दिदीबहिनीहरू चाहिँ श्रमदान गरेर।
सबैजनालाई नमस्कार छ। कस्तो रमाइलो होइन, हाम्रो दुईजना हाम्रो मामा माइजूले बनाएको पार्कमा तपाईँहरू बस्नु पाउनु भएको छ, कतिको खुसी लागेको छ हजुरहरूलाई? ल यो हो नि त।
हुनुहुन्छ।
नमस्कार,
नमस्ते, सन्चै छु।
नाम पनि?
नाम मेरो हिरामाया गुरुङ, धरान 13मा बस्छु।
हजुर।
अनि यो झाँक्री दह चाहिँ कहिलेदेखि सुरु गर्नुभयो हजुरहरूले बनाउनको लागि?
8 गते आएर त्यो सबै सुग्घर सफा गरेर गयौँ र एक दिन लाग्यो 6-7 जना यहाँ हाम्रो दिदीबहिनीहरूलाई र म लगायत।
हजुर हजुर।
अनि 12 गतेदेखि चाहिँ कन्टिन्यू छ हामी चाहिँ 12 गतेदेखि।
ए हजुर हजुर। अब कहिलेसम्ममा सकिन्छ होला?
अब कहिले हो, अब मान्छे घामले आउँदैन, उही बुढी मात्रै, केटीहरू आउँदैन, उही तपाईँहरू मात्रै भेट्ने मात्रै केटीहरू त अब केटीहरू भन्ने आउँदैन, बुढी मात्रै यिनीहरूलाई बोलाएर नानीहरूलाई अब है नानी हो भनेर ल ल भन्दै आउनुहुन्छ। अब मान्छे आएर दिदीबहिनी धेरै आएदेखि चाँडै हुन्थ्यो, तर पनि सकिन्छ।
हजुर हजुर हजुर
अब सकिनु आँट्यो, सकिनु आँट्यो, सकिन्छौँ हामीले आँटेपछि किन नसक्नु र, हामीले आँटेपछि
हजुर। अनि सहयोगहरू चाहिँ कहाँ कहाँबाट आउँदैछ हजुरहरूलाई?
सहयोगहरू नै आउँदैछ उता युके, हङकङ र हाम्रै दिदीबहिनीहरूले नि धरानबाट नै दिनुभयो।
हजुर हजुर हजुर
फेरि खाजा यी कन्टिन्यू साथीहरूले
ए म माथि पार्कमा छु कि एकछिनमा कल गर्छु ल।
हजुर
यही दिदीबहिनीले नै कन्टिन्यू तल पहिला सुरुदेखि ल्याएको, फेरि पछि टुङ्गेर
आराधना ए यता
हजुर
सिराना पुग्छ, फेरि त्यही सुरुदेखि फेरि त्यही सुर, यसो गरेर चाहिँ अहिलेसम्म किन्नु चाहिँ
हजुर
म यता झाँक्रे
परेको छैन।
हजुर हजुर हजुर
एक बाजी किनिनँ भन्दाखेरि यहीँ राम भाइको र
कहाँ हुनुहुन्छ तपाईँ?
हजुर
एउटा रोजन नानीको स्कुटीमा तेल हाल्ने पैसा, त्यतिखेर त पैसा थिएन र उनीहरूले त्यो हो त्यो चाहिँ हामीलाई तेल हाल्नु दिएको।
हजुर हजुर हजुर
अब यहाँ अलि आछाछु भएको बेला यति चाहिँ तपाईँहरूले यसो चलाउनु काम चलाउनु भन उहाँहरूले दिएर एक दिन चाहिँ त्यति हो किनेर खाएको 1200को, नभए 1300को, नभए हामीले अहिलेसम्म किनेको छैन।
हजुर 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 हजुर।
रोटेसन खानेकुरो चाहिँ पानी, हजुर अर्ग्यानिक।
आफै बनाउँदै ल्याउनु नै। ए हजुर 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 हजुर
मैले चाहिँ ल्याएको छैन, यो केटाकेटीले ल्याउँछ, मेरो दिदीबहिनीहरूले, मेरो छोरीहरूले ल्याउँदै खानु चाहिँ खाइन्छ, त्यस्तै गर्छ।
हजुर। फलफुलहरू, चाम्रे होइन, चाम्रे, आलुदम होइन, गुन्द्रुकको अचार कति मिठो अर्ग्यानिक है।
हजुर अर्ग्यानिक ल्याउँछ पकाएर।
हजुर।
अनि त्यो
आज चाहिँ कसको पालो पो थियो?
आज यहाँ
हजुर
सुनिता बडामाको अनि पड्लो
हजुर हजुर। उहाँको नाम चाहिँ के पो?
मन कुमारी
मोहन कुमारी राई।
ए हजुर हजुर
राई।
आज चाहिँ बाडामा सुनिता अनि मोहन कुमारी राईको है।
हजुर। ए हजुर हजुर। यस एकदम है महिला दिदीबहिनीहरू लागि पर्नुभएको छ। महिला दिदीबहिनीहरू लाग्नुभयो भने विकास निर्माण पनि होइन छिटै नै हुन्छ भन्ने पनि जे होस् यहाँको श्रम संस्कृति पार्कहरूले देखाएको छ होइन।
हजुर
त्यही त, जे होस् अरूहरूलाई पनि हजुरले के सुझाव दिन चाहनुहुन्छ अरू ठाउँको महिला दिदीबहिनीहरूलाई पनि?
उहाँहरूको महिला दिदीबहिनीहरूलाई र उहाँहरूको अब मेयर उपमेयर अब अध्यक्ष वडा अध्यक्षहरू अब के कस्तो हुनुहुन्छ उहाँहरूले अब श्रम गर्नु चाहनुहुन्छ हुन्न।
हजुर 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 हजुर
हामीलाई त यहाँ हाम्रो नगरपिता हर्क साम्पाङज्यूले अब उहाँको अभियानमा हामी हिँड्दैछौँ।
हजुर
अब अरूले पनि यस्तै गरेर अभियान चलाउनु भयो भने यस्तै नै देश बन्छ होला जस्तो चाहिँ हामीलाई लाग्छ।
हजुर
हामीले पनि देश नभए पनि धरानलाई अलिअलि कुनाकानी त बनाउनलाई सफल भएको छौँ हामी पनि।
हो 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 हजुर एकदम एकदम
त्यस्तै अरू दिदीबहिनीले नि यस्तै गरून् र अरू मेयर उपमेयर अध्यक्षहरूले नि हाम्रो नगरपिताको जस्तै नै
हजुर हजुर
अभियान लिएर हिँडोस् जस्तो लाग्छ।
हजुर हजुर एकदम राम्रो है। सबैजना लागि पर्नु भएको छ। अरूलाई पनि हजुरहरूबाट चाहिँ पाठ सिक्नुपर्छ अरू ठाउँको महिला दिदीबहिनीहरूले पनि होइन। जे होस् एकदम राम्रो छ। धरानको विकास निर्माणमा महिला दिदीबहिनीहरू पनि जोडिनु भएको छ। अनि त्यही भएर पनि यहाँ धेरै पार्कहरू बनेको छ, पर्यटकहरूलाई पनि तान्नु भएको छ है। जे होस् एकदम राम्रो छ। अब यता सोध्छु ल, यता उहाँलाई सोधौँ होइन। हजुरको नाम पनि भनिदिनु न।
देशमाया राई, नमस्ते नानी।
हजुर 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 चाहिँ के पो हुनुहुन्छ महिला दिदीबहिनी सङ्घको?
म पहिलो कुरो चाहिँ स्वतन्त्र नागरिक समाजमा साधारण सदस्य हो है।
हजुर हजुर
अहिलेको उसमा चाहिँ तत्कालै रोज गार्डन, एसडिबी रोज गार्डन पछाडिको जुन अहिले यो यही भित्रको एउटा पृथक हुन गइरहेको छ।
हो हो
अब 27 गतेबाट चाहिँ स्टार्ट हुन्छ है हाम्रो कार्य।
हजुर हजुर हजुर
यसमा चाहिँ यो कार्यमा चाहिँ मलाई सम्पूर्ण के अरे आदरणीय दिदीबहिनीहरूले सचिवको उसमा चाहिँ पदमा चाहिँ
हजुर हजुर
चुनाव सेलेक्ट गर्नुभएको छ।
हजुर
त्यसले गर्दाखेरि सुरुवात हुन अब गइरहेको छ यो आउँदो मङ्गलबारबाट हाम्रो नगरपिताज्यूको भनाइ अनुसार जनमतबारबाट म सचिव पदमा छु।
हजुर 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 ए हजुर हजुर हुन्छ, बधाई छ हजुरहरूलाई।
ज्यू, Thank you.
हुन्छ, जस एकदम राम्रो गरिराख्नुभएको छ है। अनि हजुर हजुर
कोसिस चाहिँ हो नानी, हरेक कुरा अब परिपक्व हुन भनेको चाहिँ अब कामले सिकाउने हो होइन।
हजुर हजुर हजुर
सबै कुरा अब के अरे जानेरै बुझेरै त जन्म हुँदैन, गर्दै जाँदाखेरि त्यो कार्यले सिकाउने हो।
हो हो हजुर हजुर हजुर
हेरौँ अब मेरो आफ्नो कार्यलाई म कति न्याय दिन सक्छु होइन, कोसिस चाहिँ रहनेछ मेरो तर्फबाट।
हजुर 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 हुन्छ, धन्यवाद हजुरहरूलाई।
ज्यू, Welcome.
हुन्छ होइन। नमस्कार।
सम्पूर्णमा सेवाहरू है। म चाहिँ सुनिता राई, तर म चाहिँ मेरो चाहिँ फेसबुक आइडीमा चाहिँ बाडामा सुनिता भएकोले सबै दिदी बहिनीहरूले चाहिँ माया गरेर बाडामा बाडामा भन्नुहुन्छ है,
बडामा हजुर।
ए हजुर
खुसी पनि लाग्छ।
र यसरी तपाईँहरू होइन यो झाँक्रे दह निर्माण गर्दै हुनुहुन्छ, तपाईँ कोष अध्यक्षजी हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो हाम्रो नगरको बजेटबाट बनेको होइन नि?
होइन, यो चाहिँ खास चाहिँ के हो भने अब एसडिबी रोज गार्डन चाहिँ अब हामी दिदी बहिनीले नै सम्पन्न गरेको नि त।
हजुर हजुर।
तर अब दिदी बहिनीले मात्रै काम गरेको भनेर भन्नु हुँदैन है, दाजुभाइहरूले पनि कति दुःख गरिरहनु भएको छ। अब स्वतन्त्र नागरिक जति अब सबै उहाँहरूले होइन। अनि हाम्रो पनि अब एसडिबी रोज गार्डन अब त्यो सम्पन्न भए पश्चात चाहिँ हामीलाई चाहिँ अब खास चाहिँ नगर प्रमुखज्यूले चाहिँ मोहन्ता पार्कको लागि भन्नुभएको थियो होइन। तर अब मोहन्ता पार्कको चाहिँ अब यो 27 गते मात्रै अब उद्घाटन हुने होइन, अब त्यहाँ सुरु हुने। तर त्योभन्दा अगाडि चाहिँ झाँक्री दह चाहिँ अब रोज गार्डनकै नजिक भएकोले गर्दा दिदी बहिनीले नै गरौँ भन्ने भएर चाहिँ यहाँ पनि हामी नै अब दिदी बहिनीले नगरे अब गरौँ भन्ने एउटा सोचले
सोचले गर्दै हुनुहुन्छ।
हजुर
भनेपछि कति यहाँ हाम्रो सहयोगदाताहरू कति आए त?
सहयोगदाताहरू आउनु हुँदैछ होइन। सबैले यसरी फेरि कहाँ कहाँ विदेशबाट कहाँ कहाँबाट सम्झिनुहुन्छ है, कति खुसी पनि लाग्छ हौ। अब हामीले त सकेको श्रम नदिने हो होइन, तर अब विदेशबाट चाहिँ अब धेरै कति अब यसरी मुख्य श्रेय चाहिँ तपाईँहरूलाई जान्छ है फेरि। अब तपाईँहरूको अब समाचार हेरेर उ गरेर है, अब मेरो तर्फबाट यति हजार यति हजार भन्नुहुन्छ। अब मोहन्ता पार्कको लागि हिजो अस्ति एकजना हाम्रो नानाहरूकै साथीको दिदीले होइन, अनि उहाँहरूले 60,000को अब ग्रिन बुद्धको लागि दिनुभयो। अनि एक्लैले त्यत्रो त्यत्रो कति हामीलाई पनि त्यसो गर्दा कति खुसी हुन्छौँ कि। अब जस्तै यहाँ हामी काम गरिराखेको हुन्छौँ होइन, इटरीबाट आउनुहुने अब पाहुनाहरूले अब यहाँ घुम्नु आउनुभएको छ नि त होइन, उहाँहरूले चिसो किनेर ल्याइदिनुहुन्छ होइन। अनि धरान 8बाट कहाँ कहाँबाट बुढी मान्छेहरूले पानी ल्याइदिनुहुन्छ। अनि यो पानी चाहिँ तपाईँहरूले लिनुहुन्छ कि लिनुहुन्न भन्नुहुन्छ कि, त्यसो भन्दा कति खुसी लाग्छ है। अनि जस अहिलेसम्म सहयोग पनि आउँदैछ नै होइन, अझै आउँछ नै होला।
हो
अब काम भर्खर भर्खर नै हुँदैछ, त्यही अब 30% जति चाहिँ सकियो नै होला, अझै 70% त छ होइन, तर अझै समय पनि छ नि।
त्यही त अब हजुर। र अब अझै सहयोग गर्न चाहनुहुने होइन दाताहरूलाई के भन्नुहुन्छ त?
हजुर, चाहनुहुने दाताहरूलाई चाहिँ हामी त जहिले पनि त्यही सहयोगको अपेक्षा नै राख्छौँ है।
सहयोगको अपेक्षा राख्छौँ हामी जहिले।
हजुर,
अब
दिन आशा चाहिँ कहिले मेट्दैन, हाम्रो आशा भएको भइछ, पठाइदिए नै हुन्थ्यो भन्ने।
आफूले सकेको।
हजुर, आफूले सकेको हामीलाई दिनु त दिनै भएको छ, खाजा खानु दिनुभएको छ, चिसो पानीहरू कति दिनुभएको छ, दिएको छैन होइन, तर कति दिनुभएको छ। तर पनि हामी आशावादी नै छौँ अहिले पनि। हामी कहिले नै आशावादी नहराउने पऱ्यो हाम्रोबाट, किनभने हाम्रो काम पछि आएको आइ अब नगरपालिकाको बजेट छैन, हाम्रो यही श्रम त हो, श्रम गर्नेले त हो, यही श्रमबाट नै हाम्रो यहाँ सबै कुरा बनिने हो।
हजुर।
र हाम्रो धरानमा अलिअलि कुनाकानी हामी बनाउन सक्छौँ। अब नगरपिताले गर्दाखेरि हामीले अवसर पाएको छ, हामीले पनि काम गर्ने अवसर पाएको छ, यत्रो साथीहरू चिन्ने अवसर पाएको छ, कति खुसी लाग्छ हामीलाई। र उहाँहरूले पनि देश विदेशमा हुनेहरूले पनि यहाँ कोषाध्यक्ष कुरा काटे पनि देश विदेशमा हुने हाम्रो दाजुभाइ दिदीबहिनी मेरो छोराछोरीहरूलाई 100 डिग्रीको घाममा खटेर धरानमा मनमुटुमा सजाएर राख्नुभएको त्यो सबै पैसाहरू अब उहाँले दिनु पर्दैन, तर अलिअलि खटाएर अलिअलि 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 उहाँहरूले यसो दिनुभयो भने धेरै हामीलाई खुसी हुनेछौँ। र सुनिमा पारुहाङले उहाँलाई पनि धेरै धेरै आशीर्वाद दिनुहुन्छ भन्ने हामीलाई आशा छ। त्यही हो।
तर अब यो तपाईँहरूले लागिरहनु भएको सहयोग पनि होइन, उहाँले आफूले सकेको दिनुहुन्छ,
हजुर,
हो
तर यो पनि देश विकासको लागि हो नि त होइन, तपाईँहरूको व्यक्तिगत लागि त होइन नि होइन।
देश विदेशको लागि। हजुर, होइन नि, हामीले पनि यही विकास
होइन नि, तर
हजुर
देखाउनलाई
हामीलाई पनि कस्तो खुसी लाग्छ भने नि अब हामी पनि यस्तो घाममा यसरी काम गरिरहेको हुन्छौँ यहाँ होइन, अब सकेको गर्छौँ, त्यस्तो मरिमरि त गर्दैनौँ होइन, सकेको गर्छौँ।
हजुर
तर कसैले त्यसरी सम्झेर पनि मेरो तर्फबाट लै चिसो खाने यति हजार भनेर पठाइदिनुहुन्छ है, खुसी लाग्छ हौ। अस्ति हङकङबाट मेरो सोल्टिनु हुनुहुन्थ्यो होइन, लो त्यत्रो घाममा गरिरहनु भएको रहेछ, 6000 चाहिँ चिसो खानु है भनेर पठाइदिनु भयो होइन। अनि सबैले अनि यहाँ श्रम गर्ने अब श्रम पनि गरिरहनु भएको छ होइन, फेरि यहीँ पनि पैसा पनि दिइरहनु भएको छ क्या, जस्तै हाम्रो नानाहरू हुनुहुन्छ होइन।
हजुर।
अनि त्यो हेर्दा त झन् खुसीको अवस्था हो नि त।
उहाँहरूले यहाँहरूले सबैले पैसा दिनुभएको छ हामीलाई। श्रम पनि गर्नुहुन्छ, पैसा पनि दिनुहुन्छ, दिनै पछि अर्ग्यानिक नै ल्याउनुहुन्छ। हामी त मोटा र सानो दिनै पछि अर्ग्यानिक नै ल्याउनुहुन्छ।
त्यसको लागि ताली बजाउँ न त धन्यवाद भनेर।
साँच्ची नै खाजाहरू हाम्रो अहिलेसम्म किनेकै छैन। हाम्रै नानीहरू हाम्रै दिदीबहिनीले नै ल्याएर हामीलाई खुवाउँछ, कति खुसी लाग्छ। कहाँ कहाँको भेट भयो, माया ममता बस्यो हामी एक दुसराको लागि दुःख सुखमा होइन, त्यस्तो खुसी लाग्छ।
र यसरी भेट हुनु, तपाईँहरू एकजुट भएर काम गर्नु होइन, यो मेयरहरूको साम्पाङज्यू आइसकेपछि हो।
हजुर हजुर, उहाँकै अभियानबाट हामी
हो त, 100%
हजुर
यस्तो भेट भयो कि
हजुर
100% त्यो चाहिँ हो।
हामीलाई हेर्नु अब यस्तो अवसर मिल्यो कि भन्ने हामीलाई एकदम खुसी छ हामी।
हजुर।
हजुर। अनि मेयर साहबको यो अभियानमा जोडिनु भयो होइन, महिला दिदीबहिनीहरू पनि एकजुट हुनुभएको छ, अहिले कस्तो लागिरहेछ हजुरलाई, त्यो पनि भनिदिनु न खुसीको कुराहरू।
हजुर, एकजुट भयौँ, खुसी हामी सबै दिदीबहिनी खुसी छौँ।
हजुर
कसैको मन सानो नराम्रो पनि छैन, हामीले सकेको गरिराखेको छौँ।
हजुर हजुर
नसक्ने बस्छ, गिराउने गिराउँछ, नाच्ने नाच्छ, हाँस्ने हाँस्छ, मिडियासँग बोल्ने बोल्छ, तपाईँहरूसँग बोल्ने बोलिराखेकै छ।
हजुर हजुर हजुर
ए हाम्रो के, हाम्रो यी फुक्की हाम्रो देश।
बिचमा मिसअन्डरस्ट्यान्डिङ भन्ने चाहिँ छैन।
यस्तो छैन कि तपाईँहरू होइन अब
हजुर हजुर
हजुर,
काम गरिरहनु भएको छ, कोही चाहिँ होइन आराम गरी रेस्ट गरिरहनु भएको छ, ए म उसले त गरेको छैन म गर्दिनँ भन्ने खालको
हजुर हजुर, त्यस्तो छैन,
त्यस्तो
छैन, मनमुटाव छैन।
छैन, कहिल्यै छैन। बिचरा अनि बसोस् अब त्यस्तो होइन।
सबैजना समानै बिसायौँ भने लु है एकछिन पानी खाउँ है भन्नु होइन, सबैजना बस।
अब
हो
सकेको गऱ्यौँ।
हो त,
हजुर
त्यही त अब एउटै घरको दिदीबहिनी त मिल्नुहुन्न भने तपाईँ त अब कहाँ कति ठाउँबाट आउनु भएको छ?
हजुर, ए कहाँ कहाँबाट ऊ
हजुर
होइन, यो त देशको विकासको लागि हो नि त,
कति कति टाढोबाट गाडी भाडा पनि तिरेर आउनुहुन्छ, कोही
हजुर।
धरानको विकासको लागि हो है।
हो
त्यो।
धरानलाई सम्झेर आउनुहुन्छ उहाँहरू पनि केही।
हो हो। अनि हजुरहरूले श्रम गरेर बनाउनु भएको पार्कहरूमा अहिले धेरै हेर्नु त पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू आउनुहुन्छ नि त, त्यो दृश्य देख्दा कस्तो लाग्छ हजुरहरूलाई, त्यो पनि भनिदिनु न।
हजुर, कति खुसी लाग्छ नि आमामा, केही
भित्रैदेखि गर्व लागेर आउँछ, भित्रैदेखि
हजुर
गरेको रहेछ भन्ने चाहिँ
प्राउड
हो हो
आउँछ हामीलाई, केही
फिल भएर आउँछ।
हजुर हजुर
किनभने एटलिस्ट
गरेको रहेछौँ हामीले।
हो
हामीले दाजुभाइ सम्पूर्ण अब हजुरहरू के अरे माध्यमबाट हेर्नु भएपछि बुझिदिनु भएर हाम्रो हरेक के अरे क्रियाकलापहरूलाई मन पराइदिनु भएर देश विदेशमा रहनुहुने हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, हाम्रो साथीभाइ होइन, साइनो अनुसारको आफन्त नाताहरूले पनि सरसहयोग त्यतिकै अब प्रदान गरिरहनु भएको छ।
हजुर हजुर हो हो
साथसाथै यहाँ अब दाजुभाइहरूले पनि हामीले त्यत्तिकै नै साथ सपोर्ट जुटिरहेको छ, हामीलाई दिइरहनु भएको छ साथ। सम्पूर्णबाट चाहिँ आफ्नो आफ्नो तर्फबाट सकेको सहयोग साथ सपोर्ट भएकोले गर्दाखेरि अब यसरी यहाँ एउटा राम्रो अर्थपूर्ण काम भएको छ।
हो
र यो विश्वले देखेर यो भाषालाई बुझिदिनु भएर आउनु भएकोले गर्दाखेरि हामी यो कुरोमा चाहिँ हामी कसरी खुसी हुन्छौँ भने एटलिस्ट हामी पनि त यो ठाउँमा बसेर सानो नै भए पनि थोरै नै भए पनि विकास कार्यमा चाहिँ हामी पनि सहभागी हुन पुगेछौँ है भन्ने कुरा लागेर चाहिँ खुसी लागेर आउँछ हो नानी, त्यस्तो चाहिँ फिल हुन्छ।
हो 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 हजुर
र हामी भित्रैबाट चाहिँ हामी खुसी भएर गर्व, अझ हामी दिदीबहिनीहरू योभन्दा पनि बढी समेटिएर आउँ भन्ने चाहना हुन्छ, तर अब चाहेको बेला समय निकाल्न नसकिएला, विभिन्न आफ्नो आफ्नो समस्या हुन्छ, त्यो समस्याले गर्दाखेरि अब यहाँ उपस्थित हुन नसकिएको हुनसक्छ।
हो
तर यसको मतलब यो होइन कि यहाँ एब्सेन्ट हुने बित्तिकै त्यसको मतलब यो होइन कि हामी फाटिएर हामी एकतादेखि चाहिँ हामी अलग्गिएर गएका छौँ भन्ने चाहिँ हुँदैन नानी, त्यो चाहिँ छैन हामीमा, त्यस्तो सोच चाहिँ छैन।
हजुर हो हो हजुर हजुर एकदमै हजुर होइन होइन ठिक छ, हुन्छ, धन्यवाद एकदम।
ल मैले बिचमा कुरा काटेँ, त्यसको लागि सरी है, हजुरहरू बोलिराख्नु भएको थियो।
कस्तो लाग्यो हजुरहरूलाई?
ओहो कति रमाइलो लाग्यो, धेरै धेरै रमाइलो लाग्यो। मैले त जिन्दगीमा पहिलोचोटि अब त्यो के अरे त्यो बाटोमा त्यो भूमिमा टेकेको हो, यस्तो पवित्र भूमिमा टेक्न पाउँदाखेरि पहिलो के अरे श्रेयता त अब हाम्रो नगर प्रमुखज्यू, हाम्रो नगर पितालाई जान्छ, किनभने अब उहाँको अभियानबाट हामी यसरी जोडिएर आएपछिको यो के अरे प्राप्ति हो होइन। त्यसले गर्दाखेरि first of all thanks to हाम्रो मेयर साहबलाई है, हाम्रो नगर पिताज्यूलाई। र त्यहाँ जाँदाखेरि हामीलाई धेरै सम्मान पनि मिल्यो, माया पनि मिल्यो। अन्त्यमा आउँदाखेरि लभ you के अरे इलाम भनेर भन्न चाहिँ बिर्सियो क्या।
अहिले नि भनिदिनु न यहीँनिर अहिले।
हजुर है साँच्ची त ल ल होइन
हो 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 सेवारो सेवारो।
अल इलाम होइन।
हजुर
र जुन सिद्धान्त लिएर गएका थियौँ त्यो सिद्धान्त, त्यो लक्ष्य अनुसार हाम्रो त्यो के अरे त्यहाँको अब भनौँ न हाम्रो एउटा गन्तव्य भोलिको हिजोको त्यो दिनले भोलि त्यो सफलतामा परिणत होस् भन्ने हामी चाहन्छौँ।
हजुर हो हो हो
त्यहाँका स्थानीयवासीहरूलाई हिजो पनि मैले अनुरोध त गरेकै हो, फेरि पनि म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु है।
हो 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 हो
देश एकदमै नाजुक अवस्थामा रहेको अवस्था छ है।
हो हो
यो भनेको देशलाई एउटा रफ्तारमा लाने कदम हो होइन। यो कुरो चाहिँ त्यहाँका स्थानीयवासीले बुझिदिनु पर्ने हुन्छ, किनभने त्यहाँको त्यो माहौलले भोलि चाहेको कुराहरू हुन सक्यो भने त्यहाँबाट चाहिँ हर कुराहरू सम्भव हुन्छ, जुन कुरा अब हामीले सुनेर आएका छौँ। अब हिजो मैले थोरै मात्रामा बोल्न के अरे बोलेँ, भित्री कुराहरू मलाई थाहा भएन, थाहा थिएन, किनकि म पहिलोपटक मेरो त्यो ठाउँमा उपस्थिति रहेकोले गर्दाखेरि त्यहाँका अब सिचुएसनमा म अन्जानै हो होइन।
हो
र यो राजनीतिप्रति म पोख्त पनि छुइनँ, म भन्छु, किनभने यथार्थ कुरा बताउनुमा म हिचकिचाउँदिनँ, म लजाउँदिनँ है।
हो हो
र राजनीतिमा म पोख्त नभएको कारणले पनि मैले ती कुराहरू अध्ययन गर्नु नै बाँकी थियो क्या।
हो हो
र हिजो सुनेको आधारमा है, हिजो त्यहाँ सम्पूर्ण के अरे महान व्यक्तित्व हाम्रो अग्रज अब मान के अरे आदरणीय मान्यजनहरूले दिनुभएको जुन वक्तव्यहरू सुनियो, ती कुराहरूबाट चाहिँ मेरो आफ्नो तरिकाले मैले बुझ्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ जटिल लाग्यो है, गम्भीर परिस्थितिमा देश गुज्रिएको जस्तो मलाई चाहिँ लाग्यो के।
हजुर
र यो गम्भीर परिस्थितिमा हाम्रो देश के अरे उता ढल्किरहेको अवस्थामा अहिले
हो
हजुर हजुर
जनताले, त्यहाँका जनताले यस्तो भूमिका निभाउनु परेको
हजुर, इन्टरभ्यू
हो हो हो
अवस्था छ र उहाँहरूले यस्तो परिस्थितिमा गहिरिएर उहाँहरूले त्यो सिचुएसन ह्यान्डल गर्नुपर्ने अवस्था आएको छ है।
इन्टरभ्यू हजुर,
हो
ल ल
र त्यो सिचुएसन कसरी ह्यान्डल गरिन्छ भन्दाखेरि जुन माटोमा जन्मे हुर्केर त्यो परिवेशमा त्यो परिस्थिति सृजना भयो,
ल ल।
हो
अब अहिले आएर जनताले त्यहाँ आफ्नो मुटुमा देशलाई समेटेर मुटु आफ्नो के अरे हृदयमा देशको मायालाई के अरे राखेर म जन्मेको के अरे माटोलाई, मैले के दिन सक्छु त भन्ने प्रश्न आफैमा सोचेर है त्यो गर्नुपर्ने छ कि त्यहाँको स्थानीयले नै त्यो गर्नुपर्ने हुन्छ।
हो हो हो
हामी एउटा समर्थक भएर गएका त हौँ, तर हामी चाहन्छौँ है, हामी चाहन्छौँ, किनकि हामी यही देशको जनता हो र असल नागरिक।
हो हो हो
अब चाहिँ म यो देशको नागरिक, असल नागरिक हुँ भनेर चाहिँ प्रमाणित गर्ने दिन आइरहेको छ है।
हो हो हजुर।
त्यसले गर्दाखेरि व्यक्ति पार्टी भन्दा पनि देश है, र यो देशमा म बस्छु, म मात्र नभएर आउने मेरो सन्ततिहरू पनि बस्छन् र यो देशमा बस्नुको लागि भोलि वातावरण मैले सृजना गर्नुपर्ने हुन्छ भने म यो देशको एउटा असल नागरिक हुँ भन्ने सोचेर चाहिँ त्यो कुरा सोचेर उहाँहरूले आफ्नो अमूल्य मत के अरे प्रदान गर्नुहोला।
उम्, उम्, हो हो।
एक मतले हारजितको फैसला त गर्छ, तर त्यो एक मत पनि खेर नजाओस् है, त्यो एक मत पनि खेर नजाओस् र त्यो एक मतले यस्तो निर्णय गरोस् कि भोलि गएर त्यो आफूले दिएको मतले विजेता भएर एउटा असल नेतृत्व गर्ने व्यक्ति त्यो ठाउँमा पुग्नुभयो भने देश अवश्य पनि बन्छ भन्ने मेरो मान्यता हो।
डर मार्क्स मार्क्स।
र आदरणीय इलामवासी सम्पूर्ण मेरो के अरे नेपाली भएको नाताले, हामी नेपाली भएको नाताले आफ्नो सम्पूर्ण के अरे मन ध्यान अहिले हजुरहरूले त्यहाँ के भन्छ यो एकीकृत है गरेर आफ्नो देशको माया लिएर असल कुशल व्यक्तिलाई चुन्ने तपाईँहरूको अहिले नै मौका छ, त्यो मौका नगुमाउनुहोला र आफ्नो अमूल्य मत दिएर हाम्रो इलामवासी दुई
उम्,
क्षेत्र नम्बर 2
क्षेत्र नम्बर 2
माङ्सेबुङ
माङ्सेबुङबाट चाहिँ श्री डगेन्द्र सिंह लिम्बू थेगिमज्यू अहिले उम्मेदवारीमा उठ्दै हुनुहुन्छ है।
डकेन्द्र सिंह।
उहाँलाई आफ्नो अमूल्य मत दिनु भएर विजय गराउनुहोला। अब यो हजुरहरूको निर्णयले भोलि देश बन्नेछ र देश बनाउनुमा हजुरहरू कोही पनि नछुटिदिनुहोस्। र अन्तिममा म के भन्छु भने मैले हिजो भनेर आउनु नभ्याएको अवस्था, त्यसले गर्दाखेरि सबै सम्पूर्ण इलामवासी आमा दिदी, आमा बुवा, दिदी बहिनी, दाजुभाइ सम्पूर्णलाई मेरो अनुरोध र यसरी भोलिको दिनमा हजुरहरूलाई हामीले विजय भएको सुन्न पाऊँ र हामीले एउटा समर्थक बनेर शुभकामना दिन त आयौँ, तर त्यसको नतिजा, हिजोको नतिजा हामीले वैशाख 15 पछाडि हामीले बधाई दिन पनि पाऊँ, त्यो मौका हामीलाई प्रदान गरिदिनु होला प्लिज भनेर म यो आग्रह गर्छु। र अन्त्यमा लभ you Ilam.
हुन्छ, धन्यवाद।
हुन्छ, हस्, thank you, thank you. हाम्रो झाँक्री दहको होइन को सदस्यजी हुनुहुन्छ होइन,
कोषाध्यक्ष।
झाँक्री भन्दा पनि खास चाहिँ ममता पार्कको हो कि, तर एउटै अब झाँक्री पनि सानै, अब एसडिबी रोज गार्डन जस्तो ठुलो होइन, अब झाँक्री पनि सानै हो, ममता पार्क पनि सानै हो, अनि क्षेत्रफल सानो भएकोले गर्दा अब किन अब कार्य समितिहरू बढी गर्ने, एउटै उसले गरौँ भन्ने भएर चाहिँ यस्तो गरेको।
माउन्ट पार्क हो, तर एउटै ठाउँमा छ हजुरहरूको हिसाब। दुइटैको हजुर। र लगभग खर्च दुइटै ठाउँमा गरेर कति जति आइसक्यो?
लगभग अहिले हिसाब गर्छु ल, 2.5 लाख जस्तो भयो होला हौ,
2.5 लाख
तर दुई ठाउँ गरेर आएको है।
दुई ठाउँ गरेर।
तर यहाँ मात्रै झन्डै राम दाई दाजुको अब भनाइअनुसार अब उहाँहरूलाई इस्टामेट चाहिँ थाहा छ होइन, हामी चाहिँ कोही सहयोग आएको थाप्ने मात्रै हो, अब दाजुले नै सबै गर्नुहुन्छ।
अब हजुर भनेपछि सहयोग चाहिँ आउने क्रम जारी छ।
एकदम आज पनि बिहान हाम्रो दाजु आउनुभएको रहेछ, घुम्नु आउनुभएको अरे को होइन, 10,000 छोडेर जानुभएछ के।
हजुर हजुर
अनि जे होस् खुसी लाग्छ।
उम्,
अनि के भन्नु चाहन्छौँ भने अब जति पनि अब धरानलाई सम्झेर यसरी सहयोग पठाइरहनु भएको छ है, उहाँ अब सहयोगी दाताहरूलाई चाहिँ हामी एसडिबीको तर्फबाट चाहिँ धेरै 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 धन्यवाद है, त्यति हो।
हजुर, हुन्छ, हस्, thank you.
हुन्छ, धन्यवाद।